हेलो हेलो, नमस्ते सबैजनालाई र मेरो प्यारो भ्युअर्सहरू, मेरो युट्युब परिवारहरू सबैजना सन्चो सुबिस्ता नै हुनुहुन्छ होला है। र म पनि ठिकै छु। र मिरिकमा चाहिँ अहिले एकदमै जाडो बढेर गएको छ है। बिहान पाखा चाहिँ अलिक घाम लाग्छ र एउटा न्यानोपन हुन्छ र आफ्टरनुन भएपछि चाहिँ दिन बिग्रिन्छ है। र आफ्टरनुन चाहिँ एकदमै जाडो छ अहिले। र तपाईँहरूतिर के कस्तो छ है? र अहिले विशेष अब अर्ली भेराइटीहरू फुलिरहेको छ, अस्ति मैले तपाईँहरूलाई देखाएँ पनि। र आज चाहिँ के भने जुन चाहिँ अस्ति फुलेको अर्ली भेराइटीहरू छ है, र त्यो सबै आज चाहिँ काट्ने हो, किनभने अब त्यसको अलिकति डिमान्ड आयो नि त, अन्त त्यो अब मान्छेले अलिकति माग्यो भनौँ न है। अन्त त्यो भएर चाहिँ अस्ति जति फुलेको थियो अर्ली भेराइटीहरू र आज चाहिँ त्यो काट्दैछौँ हामी है। र अब के भन्नु है, अलिकति मन चाहिँ अब कस्तो हुन्छ भने काट्दाखेरि है एकदमै अब नमिठो हुन्छ भनौँ न। अब त्यति मजाले फुलिरहेको, ढकमक्कै फुलिरहेको है, बिहान हेर्दा पनि एउटा आनन्द आउने, मनलाई पनि एउटा मजा हुने होइन। त्यति मजाको फुलहरू काट्दा चाहिँ अलिकति मनलाई अब विस्वाद नै हुन्छ एउटा है, मन नै एउटा खिन्नै हुन्छ। तर के गर्नु है, अब काट्नै पर्छ। अब यो उहाँहरूले डिमान्ड सोध्छ होइन, उहाँहरूको डिमान्ड आउँछ, त्यति बेला चाहिँ अब त्यो दिनैपर्ने हुन्छ हामीले। र आज चाहिँ जति अस्ति फुलेको थियो अर्ली भेराइटीहरू र आज चाहिँ काट्दैछौँ हामी है। र जतिजना नयाँहरू जोड्नु भएको छ है, तपाईँहरूलाई पनि मेरो युट्युब च्यानलमा एकदमै स्वागत छ, स्वागत गर्न चाहन्छु। र भिडियो जतिजना नयाँहरूले हेर्नुहुँदैछ है, उहाँहरूलाई भन्न चाहन्छु के भने लाइक गरिदिनु होला है। लाइक गरेपछि, सब्सक्राइब गरेपछि बेल आइकन चाहिँ अवश्य नै प्रेस गर्नु होला, दबाउनु होला है। यो सबैलाई भन्न चाहन्छु म। र कतिजना चाहिँ अब त्यो सब्सक्राइब मात्रै गर्छ है, बेल आइकन दबाउँदैन। त्यही कारण मेरो जति म भिडियोहरू हाल्छु त्यो भिडियोको नोटिफिकेसनहरू चाहिँ उहाँहरूसम्म चाहिँ पुग्दैन। त्यही कारणले बेल आइकन दबायो भने चाहिँ नोटिफिकेसन आउँछ है। मैले यताबाट चट्टै भिडियो अपलोड गरेँ तपाईँहरूकोमा नोटिफिकेसन आइहाल्छ। त्यही कारण बेल आइकन चाहिँ दबाउनु एकदमै जरुरी छ। र आजको भिडियो राम्रो लाग्यो भने चाहिँ सेयर पनि गरिदिनु होला है, सबैजनालाई भन्न चाहन्छु। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र एकदमै राम्रोसँगले अहिले चाहिँ यो ब्लुम भइसकेको छ फुलहरू है। र सबसे पहिला फुलेको यो पहेँलो भएको येल्लोमा, त्यहाँबाट यो है, त्यहाँबाट अस्ति यो दुई स्टिक छ, सबै दुई स्टिकै छ र सबै एकदम ब्लुम भइसकेको छ है। र आज चाहिँ अब यो काट्ने हो। र यो पनि एकदम राम्रोसँगले ब्लुम भइसकेको छ सबै यसको ककहरू है। र यहाँ एउटा ट्रेसी, यो पनि काट्ने हो आज। एक स्टिक छ यो चाहिँ है, अस्ति मैले भिडियो पनि बनाएको छु यसको। र यो एउटा
भिभाको सुपर व्हाइट,
वाइटमा भिभाकोस सुपर वाइट, यसको नाम चाहिँ भिभाकोस सुपर वाइट।
सुपर व्हाइट।
र यो चाहिँ राम्रोसँगले ब्लुम भइसकेको छैन है। र अहिले चाहिँ यहाँनिर अब पापाले काट्नु सुरु गर्यो है। यो फर्स्ट फुलेको अर्ली भेराइटी, यसको नाम चाहिँ थाहा भएन है पापालाई।
यसको नाम क्याटलगसँग मिलेन।
क्याटलगमा चाहिँ के छ?
गोल्डन, त्यो त दार्जिलिङ गार्डनको हुनुपर्थ्यो, तर क्याटलगमा नामै अर्कै आएको छ। गोल्डन ग्रान्ड भन्छ यसको, तर यो अब त्यो होइन जस्तो छ यो। अर्कै फुल हुनुपर्छ यो।
क्याटलगमा चाहिँ गोल्डन ब्रान्ड रहेछ यसको नाम है। र यो पनि दुई स्टिक नै छ।
टच अफ फ्लेमिङ्गो यो।
टच अफ फ्लेमिङको अस्ति तपाईँहरूलाई नाम पनि भने मैले है। काट्दा चाहिँ एकदमै है अब मनै बिग्रिन्छ यस्तो राम्रो फुलेको फुलहरू। के गर्नु है अब क्लट फ्लावरको एउटा अब डिमान्ड आएपछि चाहिँ अब काट्नै पर्यो। त्यो भएर अब क्लट फ्लावरको एउटा डिमान्ड छ होइन अहिले, त्यो भएर चाहिँ अब काट्दैछु। र यो पनि अर्ली नै हो। यसको नाम चाहिँ पापा
यसको नाम यो दार्जिलिङ गार्डनकै हो यो।
नाम चाहिँ छैन यसको, थाहा छ
नाम चाहिँ दिएको छैन यसको।
यसको इन्ट्रोडक्सन, नो इन्ट्रोडक्सन है। यसको नाम चाहिँ थाहा भएन। र यसरी अब काटिसक्यो है, एकदमै रितो भयो बोट। अघि कस्तो दामी देखिरहेको थियो, अहिले छैन। अब एकदमै मनै अब कस्तो हुन्छ भनौँ न काट्दाखेरि चाहिँ यस्तो राम्रो है फुलिरहेको। यहाँ 6वटा भयो अब। अघि यस्तो खिच्दा कस्तो राम्रो देखिरहेको थियो, छैन अहिले। अब यता छ एउटा यो ट्रेसी, र यो पनि काट्दैछ है एउटा अलिक कम्ती भएर। अब यो ट्रेसी नेचुरल, एकदमै नेचुरल भेराइटी।
यो पनि राम्रो छ।
यसको नाम चाहिँ
यो सिटी ओल्ड गोल्ड हुनुपर्छ यो जस्तो लाग्यो मलाई। अब यो त्यो सिटी ओल्ड गोल्डै हुनुपर्छ यो फुल हेर्दा चाहिँ।
सिटी ओल्ड गोल्ड।
कुन चाहिँ फुल यो अब पहिलाको पुरानो आएको यो
एकदमै यसको कलर चाहिँ अर्लीमै हो यो। अब यहाँ येल्लो कलर हेर्नुहोस् है, यसको कलर हेर्नुहोस् र यसको धेरै डिफ्रेन्स छ है। यो एकदमै लाइट कलर एकदमै है मजाको छ। यो अलिक हल्का येल्लो यस्तो छ है। कलरहरू पनि धेरै डिफ्रेन्ट हुन्छ, येल्लो, रेड, पिङ्क। र यहाँनिर अब कतिवटा भयो, 6वटा, 7, 8, 9,
10वटा 9वटा पल्लोपट्टि हेर्नु त 10वटा।
9वटा भयो यहाँ है। अब एउटा पर छ, त्यसले चाहिँ 10वटा हुन्छ। र 10वटा चाहिँ काटेर आज पुऱ्याउनु पर्छ। र अब चाहिँ एकदमै बिटा बनाइसकेको छु है, यो दुई बिटा बनाएको छु। र एकै बिटा बनाउँदा चाहिँ अलिक यो फुलको ड्यामेज, यस्तो ककहरू ड्यामेज हुने डर हुन्छ है। त्यो भएर यसरी दुई बिटा बनाएको छु, लानु पनि सजिलो। यसरी बाँधेर अब चाहिँ एकदमै रेडी भयो। र बेसी छ भने चाहिँ बेसी चाहिँ अब कार्टुनतिर हालेर लानुपर्छ है। र यो चाहिँ अब कम्ती छ र यसलाई चाहिँ यसरी बिटा पारेर लानुपर्छ। र अब चाहिँ यो लाने हो है, रेडी छ एकदम। देखिहाल्नु भयो है। अब मनै कस्तो भयो काट्दाखेरि चाहिँ एकदमै के भन्नु अब होइन। र अब चाहिँ रेडी भयो। अब चाहिँ यहाँबाट लगेर जानुहुन्छ है पापाले।
र आजको यो सानो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है। र आजलाई चाहिँ यति नै। फेरि पनि यस्तै जानकारीमूलक अर्किडको, सिम्बिडियम अर्किडको भिडियोहरू लिएर आउने नै छु। तपाईँहरूसम्मको लागि चाहिँ सबैजनाबाट छुट्न चाहन्छु। सबैजनालाई टाटा, बाई बाई।